हरे कृष्ण। पुनर्जन्म एउटा धेरै रहस्यको टपिक हो। पुनर्जन्ममा अधिकांश मनुष्यहरू विश्वास गर्दैनन्। यसको मतलब यो होइन कि हाम्रो पुनर्जन्म हुँदैन। पुनर्जन्म हाम्रो अवश्य हुन्छ। शास्त्रहरूमा पुनर्जन्मका धेरै कथाहरूले भरिएका छन्। शास्त्रमा धेरै यस्ता श्लोकहरू पनि छन् जसमा डाइरेक्टली भनिएको छ कि मनुष्यको पुनर्जन्म हुन्छ। भगवद्गीताको चौथो अध्यायमा जब कृष्णले भने कि मैले यो गीता ज्ञान सर्वप्रथम विवस्वानलाई दिएँ, सूर्यदेवलाई दिएँ, यसै गरी मनुमा, यसै गरी यो ज्ञान अहिले छिन्नभिन्न भएर म पुनः तिमीलाई भन्दैछु। तब अर्जुनले एउटा प्रश्न सोधेका थिए कि तपाईँ त भर्खरै जन्मिनु भएको थियो वृन्दावनमा, ब्रजमा, मलाई सबै थाहा छ तपाईँ कहाँ जन्मिनु भएको थियो, कसको छोरा हो भन्ने। अनि तपाईँले भन्दै हुनुहुन्छ कि मैले यो सूर्यदेवलाई दिएको थिएँ ज्ञान। सूर्यदेव त कई हजारौँ वर्षदेखि स्थितमा छन्, अनि म कसरी मान्नु कि तपाईँले नै सूर्यदेवलाई यो ज्ञान दिनुभयो भनेर। त्यस पछाडि कृष्ण भगवानले जो जवाब दिनुभयो त्यो जवाफले प्रमाण हुन्छ कि हाम्रो पुनर्जन्म हुन्छ। कृष्णले चौथो अध्यायको छठा श्लोकमा भन्नुभएको थियो, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन वेदाहं सर्वभूतानि न त्वं वेद परन्तप। हे अर्जुन, समस्त प्राणीहरूका फेरि फेरि जन्म हुन्छ, त्यो सबै कुरा म जान्दछु, तर तिनीहरूले जान्दैनन्। त्यसै गरी गीताको दोस्रो अध्यायको 13औं श्लोकमा कृष्ण भगवानले फेरि के भन्नुभएको छ भन्दा, देहिनो अस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। कि शरीरधारी जीवात्मा जसरी बाल्यावस्थाबाट तरुण अवस्थामा, तरुण अवस्थाबाट फेरि वृद्धावस्थामा जान्छ, त्यसै गरी वृद्धपछि कुनै अवस्था नभएको कारणले उसले पुनः त्यो शरीरलाई त्यागेर बचपनको शरीरलाई प्राप्त गर्दछ भनेर भनिएको छ। अर्को सामान्य प्रमाण यो हो कि हामीले यस्ता धेरै बच्चाहरू जन्मिएका देखेका छौँ जो चाहिँ जन्मदै बिमारी, ठुलो ठुलो बिमारी लिएर जन्मिन्छन्, जबकि उनको आमा पनि बिमारी हुँदैनन् र पिता पनि बिमारी हुँदैनन्। आमा पिता दुइटै स्वस्थ भएको अवस्थामा बच्चा यति ठुलो बिमारी लिएर कसरी जन्मिन्छ त? यो एउटा रोचक विषय हो। यसको सामान्य एन्सर यही हो कि उसले पूर्वजन्ममा गरेको कर्म यो जन्ममा लिएर आएको हो। यो एउटा पूर्वजन्म हुन्छ भन्ने प्रमाण हो। अर्को प्रमाण यो हो कि मनुष्य जन्मिने बित्तिकै उसलाई दुध चुस्न सिकाउनु पर्दैन। आमाको दुध उसले कसरी चुस्नुपर्छ भन्ने जानेको हुन्छ र उसले हात हलाउँछ, खुट्टा हलाउँछ, हाँस्छ, रुन्छ। यी कुराहरू त्यसलाई कसैले सिकाउनु पर्दैन। यो कहाँबाट सिकेर आउँछ त यो कुरा? स्वाभाविक रूपले यसको सामान्य एन्सर यही हो कि त्यसको यो हजारौँ जन्मपछि भएको जन्म भएको कारणले उसलाई पूर्वजन्मको सबै कुराहरू स्मरण भए पनि अप्रकट रूपमा रहेको हुन्छ भित्र, जो उमेर अनुसार प्रकट हुँदै हुँदै जान्छ। त्यही भएर बालपनमा उसले जुन क्रियाहरू गर्छ त्यो उसले कसैले नसिकाइकन गर्छ। हाम्रो नेपालको हिमाली वर्गमा पाइने एउटा जडीबुटी जसको नाम हो यार्चा गुम्बा। यार्चा गुम्बाको जीवनमा हामीले देख्न सक्छौँ, यार्चा गुम्बा पहिला एउटा झुसिल किरा हुन्छ, पश्चात त्यही झुसिल किराबाट एउटा सानो पौधा उत्पन्न हुन्छ, त्यसैलाई नै यार्चा गुम्बा भनिन्छ। त्यसको जीवनमा हामीले देख्न सक्छौँ कि त्यो पुनर्जन्म लिएर चाहिँ नै यार्चा गुम्बा बन्छ। त्यसै गरी एउटा रेशम किरा हुन्छ। रेशम किरा पनि हामीले देख्ने गर्छौँ। रेशमको धागो जो बनाउँछन् त्यसमा हामीले हेऱ्यौँ भने एउटा किरा हुन्छ। त्यो किराले के गर्छ भन्दा आफ्नो जीवन त्यागेर त्यो किराले पुतली बनेर उड्छ। त्यसको जीवनको लक्ष्य नै त्यही हुन्छ, पुतली बन्ने। जबकि हामीले एउटै शरीरमा दुईचोटि जन्म भएको देखेका छौँ र पनि हामीले पुनर्जन्म हुँदैन भनेर मान्नु भनेको धेरै ठुलो मूर्खता हो। केवल हाम्रो हिन्दू सनातन धर्म मात्र होइन, अन्य धर्महरूले पनि मानेका छन् कि पुनर्जन्म हुन्छ। केवल एउटा बुद्ध धर्म यस्तो छ जसले चाहिँ मरेपछि मनुष्य शून्य हुन्छ, निर्वाणको प्राप्ति हुन्छ भनेर सिद्धान्त प्रस्तुत गर्छ। त्यसमा पनि इभन हामीले यो प्रश्न उठाउन सक्छौँ कि बुद्ध भगवानले आफूले त्योभन्दा अगाडिको जीवनमा, त्योभन्दा अगाडिको जीवनमा गरी तीनटा जीवनमा उहाँले के के बनेर के के गर्नुभयो त्यो दृष्टान्त बताउनु भएको छ र पनि उहाँहरू शून्य हुने कुरा गर्छन्। यो स्वाभाविक रूपले गलत हो, किनभने बुद्धिस्टमा पनि बुद्ध भगवानको स्टोरीबाट हामीले थाहा पाउन सक्छौँ कि पुनर्जन्म हुन्छ भनेर।
अनि एउटा अर्को प्रमाण यो छ कि मर्नबाट सबैलाई डर लाग्छ। यो एउटा स्वाभाविक रूपले सबैले देखेको जानेको कुरा हो। किन सबैलाई मृत्युदेखि डर लाग्छ? के सबैले आफ्नो परिवारलाई छोडेर, आफ्नो आसक्ति छोडेर जानुपर्ने भएको हुनाले डर लाग्छ कि होइन? आजामिलको कथामा हामीले देख्ने गरेका छौँ कि आजामिल जब आफ्नो शरीर छोडेर जान लागेको हुन्छ तब ऊ धेरै डराएर आफ्नो कान्छो छोरो नारायणको नाम लिएर चाहिँ नि ऊ मुक्त भएको हुन्छ, जबकि उसले पुत्रको नाम लिएको हुन्छ, तर भगवान्ले नारायणको शब्दको महिमा बढाउनको लागि भगवान्ले त्यसलाई मुक्ति दिनुहुन्छ। त्यो घटनामा एउटा दृष्टान्त बताइएको छ कि आजामिल किन डराएको थियो भन्दा आफ्नो छोरा सन्तानलाई छोडेर जानुपर्नेमा डराएको थिएन, ऊ यमराजका यमदूतहरूलाई देखेर डराएको थियो। यमदूतहरू जब भयानक रूप लिएर मृत्युको समयमा लिन आउँछन् त्यो आत्मालाई खोसेर चाहिँ नि, तब त्यो जीवात्मालाई डर लाग्छ। त्यही भएर हामीलाई मृत्युको समयमा डर लाग्छ। यो अनुभव हामीले करोडौँ जन्ममा हामीले यो मर्नु पर्दाखेरि अनुभव गरेको कुरा हो। त्यही भएर यो स्वाभाविक रूपले मृत्युमा सबैलाई डर लाग्छ। हामीले संसारमा देखेका छौँ कि कुनै पनि व्यक्तिको कुनै पनि व्यक्तिप्रति स्वाभाविक रूपले आकर्षित हुन्छ, जस्तै स्त्रीको पुरुषमा र पुरुषको स्त्रीमा, यस्तै गरी आफ्नो आफ्नो सामानहरूमा पनि आकर्षण हुने गर्छ। यो आकर्षण सबैमा समान रूपले किन देख्न सकिन्छ? किनभने पहिलाको जन्मदेखि नै यो हाम्रो स्वभावले हामीलाई पछ्याइराखेको छ। यो हाम्रो पूर्वजन्मको फल हो। त्यसैले हामीले हावाको कुरालाई मान्नु हुँदैन कि हाम्रो पुनर्जन्म हुँदैन भनेर। हाम्रो पुनर्जन्म हुन्छ, यो विषयमा हामीले सोचौँ र अर्को जन्ममा हामी कहाँ जान्छौँ होला, हामीले के गर्नुपर्छ होला, यो विषयमा हामीले सोचेर आफ्नो जीवनको अमूल्य समय बचाउँ। हरे कृष्ण।